साथीहरू, तपाईलाई म ग्रान्डी हस्पिटल देखाउन गइरहेको छु है। सुरुमा तपाईलाई म ग्रान्डी हस्पिटलको दृश्य देखाउँदछु। यहाँनिर हेर्नुहोस् त, यो लेफ्ट ह्यान्ड साइडमा उतापट्टि ग्रान्डी हस्पिटल है। अब म टोखातिर लागिरहेको छु। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्दछु। मेरो नाम शङ्कर अधिकारी हो। नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। आज मैले एउटा एकदमै रिजनेबल रेटमा रहेको एउटा जग्गालाई लिएर आएको छु। म अब टोखातिर लागिरहेको छु। टोखा चण्डेश्वरी नपुग्दै, चण्डेश्वरी मन्दिरभन्दा यतैपट्टि सशाङ्क कोइरालाको घर छेउमा रहेको, सशाङ्क कोइरालाको घर छेउमा रहेको एउटा आकर्षक जग्गा लिएर आएको छु। 4 आना क्षेत्रफलको जग्गा रहेको छ, दक्षिण मोहडाको जग्गा रहेको छ। सम्पूर्ण जानकारी म तपाईँलाई दिनेछु, भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। साथीहरू, अब म भिडियोलाई केही स्पिड गर्दछु, किनभनेदेखि तपाईँहरूको यो 6 मिनटको समयभित्र चाहिँ म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने कोसिस गर्दछु। बाटोको दृश्य, जग्गाको दृश्य लगायत सम्पूर्ण जानकारी मात्र 6 मिनटको भिडियो अन्तर्गत आउनेछ। यो 6 मिनट धैर्य गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीहरू हरेक दिन तपाईँहरूलाई यसरी नै बाटोको लोकेसन सहित चाहिँ घर धनीको, जग्गा धनीको सम्पर्क नम्बर दिएर चाहिँ भिडियो बनाइदिनेछौँ। तपाईँहरू घर जग्गा खोजिरहनु भएको छ भने तपाईँको लागि अति नै उपयोगी भिडियो बन्नेछ हाम्रो च्यानलमा। त्यही भएर नयाँ च्यानल साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला, सब्सक्राइब गरेर बेल अन गर्नुहोला। साथीहरू, टोखा बजारभित्र छिरेको छु। भिडियोलाई एकदमै स्पिड गरिदिएको छु मैले, तपाईँले खालि बाटोको मात्रै लोकेसन देखाइरहेको छु। अब यसरी टर्निङ गरेर चाहिँ हामी अगाडि बढ्दछौँ। यहाँ सशाङ्क कोइरालाको घरतिर जाने भनेर जाँदा पनि हुन्छ है साथीहरू। तपाईँहरू यदि कन्फ्युज हुनुभयो भने चण्डेश्वरी मन्दिर जाने भनेर जाँदा पनि हुन्छ। चण्डेश्वरी मन्दिर नपुग्दै यो बाटो यहाँबाट चाहिँ हामी राइट लागेर भित्र छिरौँ है साथीहरू। यो चाहिँ सशाङ्क कोइरालाको घरतिर जाने बाटो हो, हेर्नुहोस् त है त। अब यहाँबाट पनि म यहाँ लेफ्ट टर्निङ गर्छु है त। अब म लगभग लगभग जग्गा नजिक आइपुगेको छु। यही नै यहाँबाट लगभग त्यही 100 मिटर अगाडि रहेको आजको जग्गा चाहिँ बिक्रीमा रहेको छ। यहाँनिर हेर्नुहोस् त, दुईतिरबाट चाहिँ वाल उठाइएको छ भने यही नै 12 फुटे बाटोमा रहेको जग्गा चाहिँ आजको बिक्रीमा रहेको छ। भर्खरैसम्म चाहिँ मैले अर्को क्यामेराबाट खिचेको थिएँ भने अब मैले अर्को क्यामेराबाट देखाइरहेको छु, हेर्नुहोला। यही नै घर अगाडिको जग्गा हो। यहाँनिर मैले यसरी पछाडिपट्टि देखाएँ कि यही बाटो म अहिले भर्खरै आएको थिएँ। हेर्नुहोस् त, बाइकमा आएको थिएँ र म बाइकबाट ओर्लिसकेको छु भने ठ्याक्कै यो वाल सकिने बित्तिकै अगाडिपट्टि एउटा घर रहेको छ र यही नै घरको जस्ट अगाडिपट्टि है, जस्ट अगाडिपट्टि है साथीहरू है, हेरी यही नै जग्गा है त साथीहरू है। एकैछिन ल हेरी यो जग्गा, यही नै जग्गा है त, दृश्यमा तपाईँले देखिरहनु भएको छ। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ। ठ्याक्क चाहिँ तपाईँको यो दक्षिण मोहडाको रहेको छ भने अगाडिपट्टि 12 फिटको बाटो रहेको छ। ठिक अगाडिपट्टिको घरलाई मैले देखाएँ तपाईँहरूलाई त, कन्फ्युज नहुनुहोस् भन्नको लागि। तपाईँहरू आफै एक्लै गएर चाहिँ यो जग्गालाई भिजिट गर्न सक्नुहुनेछ। अनि म जग्गा धनीको सम्पर्क नम्बर म तपाईँलाई एकैछिनमा दिनेछु, थोरै 2 मिनट वेट गर्नुहोस्। हेरिरहनु भएको छ साथीहरू, म तपाईँलाई सशाङ्क कोइरालाको घर देखाउँछु। हेर्नुहोस् त, यो चाहिँ सशाङ्क कोइरालाको घर हो है। ठ्याक्कै जग्गाबाट देखिन्छ होइन, यो उतापट्टिको घर चाहिँ है त साथीहरू है त। यही हो भन्दै हुनुहुन्थ्यो, मलाई ठ्याक्कै थाहा भएन, तर यो जग्गा धनी दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। भने ठ्याक्कै यही नै जग्गा चाहिँ आजको बिक्रीमा आएको छ। यो चारैतिर चाहिँ कम्पाउन्ड गरिएको छ है, मतलब वाल लगाइएको छ है। तर यहाँ चाहिँ अहिले घाँसहरू ठुलो उठे, यो के भन्छ घाँस पलाएको हुँदा चाहिँ छेकिएको छ, तपाईँहरूले देखिरहनु भएको छ होइन। मैले देखाउनलाई कोसिस गरिरहेको छु, तैपनि मैले चाहिँ देखेको छु, तर क्यामेराबाट चाहिँ अलिकति प्रष्ट देखिएको छैन होला। तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ वाल लगाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू आफै जानुभयो भने पनि प्रष्ट रूपमा देख्न सक्नुहुनेछ तपाईँले। अहिले चाहिँ यो जग्गामा यो विभिन्न किसिमका तरकारीहरू र चाहिँ खुर्सानी लगाइएको छ, लगायत चाहिँ केही तरकारीहरू लगाइएका छन्। र हेर्नुहोस् त, चारैपट्टिबाट चाहिँ यसरी वाल लगाएर चाहिँ छुट्याइएको छ है। छुट्याउन चाहिँ अलिकति त्यहीँ पुगेर हेर्दाखेरिमा देख्न सक्नुहुनेछ तपाईँले। ठ्याक्कै जग्गा एकदमै हाइटमा पनि रहेको छ, सम्म परेको जग्गा रहेको छ, तत्कालै घर बनाउन सकिने खालको जग्गा रहेको छ भने यो चाहिँ टोखा नगरपालिका वडा नम्बर 2 को ओटोली भन्दो रहेछ ठ्याक्कै त्यो टोलको नाउँ चाहिँ साथीहरू। तर चाहिँ यो चाहिँ सशाङ्क कोइरालाको एरिया भन्दो रहेछ कि यो चाहिँ सशाङ्क कोइराला घर नजिक अथवा चाहिँ सङ्कटा मन्दिर पनि त्यही नजिकै रहेछ। चाहिँ तपाईँहरू मेन बाटोमा चाहिँ चण्डेश्वरी मन्दिर नपुग्दै अलिकति यतापट्टिबाट चाहिँ हामी भित्र छिरेका थियौँ है त साथीहरू, तपाईँले नोट गर्नुभयो होला। र हेर्नुहोस् त पछाडिपट्टि पनि यसरी वाल लगाइएको छ है। ठ्याक्कै जग्गालाई चाहिँ विभिन्न किसिमका चाहिँ यहाँनिर तरकारीहरू लगाइएका छन्। यो हल्दीहरू समथिङ के के लगाइएको छ, त्यसले गर्दा चाहिँ अलिकति बुट्यान जस्तो देखिएको हुँदा चाहिँ प्रष्ट देखिएको छैन, तथापि तपाईँहरूले बुझ्नुहुनेछ है त। त्यहाँ आएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यही घर अगाडिपट्टिको ठिक अगाडिपट्टिको जग्गा रहेको छ, 12 फुटे बाटोमा रहेको छ र यो चाहिँ ठ्याक्कै 4 आना भन्नुभएको छ, तर अब फिल्डमा चाहिँ अलिकति कम भन्नुभएको छ, तर फिल्डमा जति छ त्यतिको मात्रै पैसा दिने हो। यहाँनिर खुर्सानी लगाइएको छ र हाम्रो जग्गा धनी दिदीलाई मैले त्यहाँनिर देखाइदिएको छु र खुर्सानीको तपाईँले दृश्य देख्नुभयो। र यही नै ससंक कोइरालाको एरियामा रहेको चाहिँ यो बाटो हुँदै आएर चाहिँ आउने बित्तिकै को चाहिँ यो घर अगाडिको जस्ट अगाडिपट्टिको यो जग्गा चाहिँ आजको बिक्रीमा आएको छ। ढल चाहिँ सप्लाई भइसकेको छ, पानीबत्ती सबै सुविधा सम्पन्न ठाउँमा रहेको छ। 1 मिनटको पैदल यात्रामा चाहिँ तपाईँहरू चाहिँ लोकल गाडी लाग्ने ठाउँमा पुग्नुहुनेछ अथवा चाहिँ जुन बाटोबाट हामी छुटेर आयौँ त्यो बाटोमा पुग्नुहुनेछ भने र यही नै 26.5 लाख रुपियाँ प्रति आना भन्नुभएको छ साथीहरू। 26.5 लाख रुपियाँ प्रति आनाको यो जग्गा चाहिँ बिक्रीमा आएको छ भने यसको मोहडा चाहिँ 25 फिट भनेर भन्नुभएको छ है त साथीहरू। 25 फिट मोहडाको यो दक्षिण मोहडाको जग्गा चाहिँ बिक्रीमा आएको छ। मूल्य साथीहरू 26.5 लाख रुपियाँ प्रति आना रहेको छ भने सम्पर्क नम्बर चाहिँ 9841036546, 9841036546 रहेको छ। थप बुझ्नको लागि चाहिँ उहाँ जग्गा धनीलाई फोन गरेर तपाईँले थप बुझ्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाईँले जग्गा मन पर्दछ भने तपाईँले जग्गालाई खरिद गर्नुहोला। हस् त साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नुहोला। हरेक दिन म नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। भोलि बिहान नयाँ भिडियोको साथमा आउने बाचासहित आजको लागि भने मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
दैनिक नयाँ घर जग्गाको भिडियोको लागि।